विवेकशील साझा पार्टी हुँदै राजावादी बनेका बीबीसी नेपाली सेवामा लामो समय काम गरेका पूर्व पत्रकार रविन्द्र मिश्र आफ्नै बोली र हरकतका कारण प्रहरी हिरासतमा पुगेका छन्। उनीसँगै राप्रपाका सांसद धवल शमशेर जबरा पनि प्रहरीको नियन्त्रणमा छन्। मिश्र र धवल सहित अन्य 100 भन्दा धेरैलाई चैत्र 15 गते तीनकुनेमा भएको अराजक गतिविधिमा संलग्न रहेको आरोपमा काठमाडौँ प्रहरी परिसरले पक्राउ गरेर अनुसन्धान गरी मुद्दा चलाउने तयारी थालेको छ। गत शुक्रबार पक्राउ परेकाहरूलाई आइतबार जिल्ला अदालत काठमाडौँमा अनुसन्धानका लागि प्रहरीले 5 दिन हिरासतमा राख्ने अनुमति पाएको छ। म्याद थपका लागि अदालत लैजाँदै गर्दा मिश्रको हातमा हटकडी र जिउमा थुनुवाको पहिरन लगाएको दृश्यले उनीमाथि प्रहरीले गरेको व्यवहार छर्लङ्ग पारेको छ। प्रहरीले मिश्र र धवल शमशेर सहित 11 जना विरुद्ध राज्य विरुद्धको कसुरमा मुद्दा चलाउने तयारीमा अनुसन्धान गरिरहेको छ। त्यस्तै आपराधिक उपद्रव र सङ्गठित अपराधमा 41 जना विरुद्ध अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। अदालतले पहिलो पटक अनुमति लिएको समय मंगलबार सकिँदैछ भने अब बुधबार म्याद थपका लागि पुनः अदालतमा उपस्थित गराउने प्रहरीले तयारी गरेको छ। राजतन्त्र पक्षधरहरूले दुर्गा प्रसाईलाई कमान्डर टोकेर तीनकुनेमा आयोजना गरेको सभा र प्रदर्शनीमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। प्रदर्शनकारीमाथि प्रहरी दमन भएको भन्दै राजावादीहरूले उग्र रूप देखाउँदा एक पत्रकार सहित 2 जनाको ज्यान गयो भने सरकारी र व्यक्तिगत निजी सम्पत्तिमा आगजनी र तोडफोडका घटना भए। यस क्रममा सुरक्षाकर्मी सहित दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। आक्रोशित बनेका राजावादी र प्रदर्शनकारीले सञ्चार गृह र पार्टी कार्यालयमा समेत आक्रमण गर्न भ्याए, जुन कार्यमा मिश्र र धवलले युवाहरूलाई उक्साएको आरोपका आधारमा पक्राउ गरेको प्रहरीको भनाइ छ। चैत्र 15 गते तीनकुनेमा राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री धवल शमशेरले युवालाई उत्तेजित पार्न दिएको यो अभिव्यक्ति सुन्नुहोस्। पूर्व राजाले घिउ खाएर मेरो हात सुङ सुङ भन्ने समय गयो भन्दै कुनै समय राजा र राजतन्त्रको कट्टर विरोधी रहेका मिश्र हाल जीव ज्यान दिएर राजतन्त्र फर्काउने अभियानमा लागेका छन्। तर मिश्र जस्ताको शैली र हरकतले राजा आउने भन्दा पनि अवस्थालाई झनै सङ्कटतर्फ धकेल्ने काम भएको विश्लेषण हुन थालेको छ। तीनकुनेको घटनामा निर्मल निवासमा बसेका पूर्व राजा ज्ञानेन्द्र शाहका लागि टाउको दुखाइको विषय बनेको छ। शुक्रबार राति पक्राउ परेका मिश्र र धवल शमशेरलाई फरक फरक कोठामा राखिएको थियो। मिश्रलाई भने अन्य थुनुवासँगै राखिएको छ। भोलिपल्ट मिश्रले धवल शमशेरलाई छुट्टै कोठामा र आफूलाई भने अन्य थुनुवासँगै राखिएको विषयमा गुनासो गरेका थिए। अन्य थुनुवासँगै राखिँदा आफूलाई डिस्टर्ब भएको भन्दै मिश्रले गुनासो गरेपछि धवललाई राखिएकै कोठामा प्रहरीले सारेको थियो। त्यसपछि अहिले मिश्र र राणा एउटै कोठामा रहेको प्रहरीले जनाएको छ। उनीहरूसँगै पक्राउ परेकाहरूलाई भने अन्य थुनुवासँगै राखिएको छ। मिश्र र धवललाई अस्पताल बस्ने सुविधा दिए पनि उनीहरूले त्यो नलिने बताएका छन्। मिश्रले हिरासतमा पत्रिका र पुस्तक पढेर बस्ने गरेका छन्। मिश्र र राणाले दिनभर आफन्त र पार्टीका नेता कार्यकर्तासँग भेटघाटमै समय बिताउने गरेका छन्। उनीहरूले प्रहरीकै क्यान्टिनको खाना खाने गरेका छन्। धवल शमशेरले भने काजु र स्याउ पनि मगाएका छन्। यस क्रममा धवल शमशेरले भने आफ्नो आधिकारिक फेसबुक पेज मार्फत आफ्नो चिन्ता नगर्न शुभेच्छुक र शुभचिन्तकहरूलाई आग्रह समेत गरेका छन्।
हस्, टेक केयर, टेक केयर। हस् हजुर, हस् हस्, ल ल बाजु, हस्।
तीनकुने घटनामा राप्रपा नेता सहित पूर्व राजा समर्थकहरू पक्राउ परिरहेको अवस्थामा राजतन्त्र पक्षधरहरूले भने सो घटनामा सरकारमाथि नै आरोप लगाएका छन्। तीनकुनेको आन्दोलनमा हिंसा भड्काउने मुख्य व्यक्ति वर्तमान प्रधानमन्त्री भएको संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालको दावी छ। चैत्र 15 गतेको कार्यक्रम हुनु पूर्व वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको भातृ संगठन युवा सङ्घलाई बाघ झैँ झम्टिनु भनेर आदेश दिएको भिडियो प्रमाण सामाजिक सञ्जालमा भएको उनीहरूको दावी छ।
संसारमा यस्तो आतताई र हिंसा भड्काउने अर्को प्रधानमन्त्री छैन केपी ओली जस्तो, जसले 2 दिन अगाडि युवा सङ्घको कार्यक्रममा राष्ट्रियताको कुरा गर्ने, देशभक्तिको कुरा गर्नेहरूलाई भोकाएको बाघले सुधो गाईलाई झम्टिए जस्तो झम्टिनुहोस् भनेर निर्देशनात्मक अभिव्यक्ति दिएर हिंसा भड्काउनु भयो। उहाँले औपचारिक रूपमा अहिले पनि त्यो मोबाइलमा छ मेरो, युवा सङ्घलाई बाघले झम्टिए जस्तो झम्टिन निर्देशन भनेर अहिले पनि युट्युबमा साथीहरूले सर्च गर्नुहोस्, केपी ओलीले हिंसा भड्काउँदै गरेको त्यहाँ देखिन्छ।
तिनकुने घटनाका सन्दर्भमा स्वतन्त्र नागरिकहरूको विज्ञ छानबिन समिति बनाउनु पर्ने र त्यस घटनाको सत्य तथ्य बाहिर ल्याउनु पर्ने कानुनविदहरूको तर्क छ। उनीहरूले घटनामा जो कोही व्यक्ति, संस्था, प्रहरी, राज्य दोषी भए पनि कानुनी दायरामा ल्याउनु पर्ने उनीहरू बताउँछन्।
न्यायिक छानबिन समिति, उहाँहरूले छानबिन समिति मात्रै भन्नुभयो, उच्च स्तरीय न्यायिक स्वतन्त्र छानबिन समितिको गठन नभइकन यदि कसैलाई कारवाही गर्नेतर्फ सरकार गयो भनेदेखि त्यहाँ भरपुर मात्रामा पूर्ण रूपमा सरकारको पूर्वाग्रहीपन र आग्रह पूर्वाग्रहको आधारमा यो एक्सन लिइरहेको छ भन्ने कुरा स्वतः बुझिन्छ। यो भोलि इन्टरनेसनलाइज हुन्छ। यस्तो मुद्दाहरू भनेको भोलि अन्तर्राष्ट्रियकरण हुन सक्छ। त्यसैले भोलि सरकारलाई पनि अप्ठ्यारो पर्ने काम नगरिदियोस् भन्ने हाम्रो त त्यो सदिच्छा हो।
राजतन्त्र पक्षधर र राप्रपा सहितले सरकारकै कारण तिनकुने घटना भएको दावी गर्दै आएका छन्। त्यसो त सरकारले समेत आन्तरिक रूपमा यस घटनाको छानबिन गरिरहेको र आवश्यक कदम चाल्ने बताइरहेको छ। यद्यपि राजतन्त्र र गणतन्त्र पक्षधरबीच बढ्दो तसरले आन्दोलन हिंसात्मक बन्दा त्यसको मारमा भने आम सर्वसाधारण नागरिक नै परेका छन्। तिनकुने घटनामा कमान्डर दुर्गा प्रसाई भने हालसम्म फरार छन्। प्रहरीले उनको खोजी कार्य तीव्र बनाए पनि पक्राउ गर्न भने हालसम्म सकेको देखिँदैन। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।